आज की, माधव नारायण भगवान की, श्री स्वस्थानी माता की, वज्रयोगिनी माता की, माधव नारायण भगवान की, कृष्ण कन्हैया लाल की। श्री परमात्मने नमः। श्री सतगुरु चरण कमलभ्यो नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। पूर्ण ब्रह्मा श्रीकृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्मा श्रीकृष्ण जय सच्चिदानन्द। परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
पहले बीज उदय हुआ पूरी जहाँ नौतन।
पहले बीज उदय हुआ पूरी जहाँ नौतन।
सब पुरियों में उत्तम हुई जहाँ धन धन।
सब पुरियों में उत्तम हुई जहाँ धन धन।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परम आनन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै माधव नारायण भगवान श्री स्वस्थानी माता वज्रयोगिनीको छत्र छायामा हामी पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म महिनाव्यापी श्रीमद् कथा एवं श्री स्वस्थानी कथा प्रारम्भ भइरहेको आज पञ्चम दिनमा हजुर हामी उपस्थित भएका छौँ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, हाम्रो यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू एवं उपसमिति परिवारहरू, उपसमितिका अध्यक्ष गणेश प्रसाद पोखरेल, उपाध्यक्ष रामेश्वरी श्रेष्ठ र सचिव जगदीश्वर जोशी र सहसचिव विदुराचार्य, सदस्यज्यू बद्रीप्रसाद दुलालज्यू, त्यसै गरी सल्लाहकार बुवा लक्ष्मीबहादुर श्रेष्ठज्यू र त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुहुने हजुरहरूलाई भजनामृत पिलाउनुहुने भजन गायक केदार तिमल्सिनाज्यू, तबलामा भाइ प्रवीण पोखरेलज्यू, त्यसै गरी क्यामेरामा भाइ रविजी, त्यसै गरी प्राविधिक कार्यमा बाबु रोहित श्रेष्ठजी लगायत यो कार्यक्रममा विभिन्न स्थानबाट पाल्नुभएको छ भक्तजनहरू र हाम्रो दिदी लक्ष्मी दिदीज्यू धुम्बाराहीबाट पाल्नुभएको छ र त्यसै गरी हाम्रो बुवा शिवभक्त र त्यसै गरी हाम्रो नानु छोरी दिदीज्यू लगायत यो कार्यक्रममा उपस्थित हुनुहुने धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राण प्रिय भक्त सुन्दर साथजी, हामीलाई यो कार्यक्रमको लागि आजको भण्डार सेवा हाम्रो उद्धव बुवा र गङ्गा श्रेष्ठ माताले हिजो सेवा दिएर जानुभएको छ भने त्यसै गरी हाम्रो धुम्बाराही निवासी शिवहरि दुलाल दाजु र त्यसै गरी लक्ष्मी दिदीले हामीलाई रु 2500 सहयोग अर्पण गर्नुभएको छ। र त्यसै गरी फागुन 7 गतेको लागि यहाँ सेवा अर्पण गर्नुभएको छ। लक्ष्मीबहादुर श्रेष्ठ बुवाले 11,610 सहयोग अर्पण गर्नुभएको छ बुवाको लागि र हाम्रो शिवहरि दुलाल लक्ष्मी दिदी लगायत सबैको लागि जोरदार तालीले स्वागत र सम्मान गर्नुहोला। र आउनुहोस् भक्त सुन्दर साथजी, यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम। आउनुहोस् अब हामी सद्गुरुको वाणी गुरु महिमा श्रवण गर्नेछौँ। गुरु कृपाबाट मात्रै परमात्मालाई प्राप्त गर्न सकिने भएको हुनाले हामी गुरुको स्तुति गरौँ, सद्गुरुको वन्दना श्रवण गरौँ, गुरु महिमा श्रवण गरौँ। बोले सद्गुरु महाराज की कृष्ण कन्हैया लाल की
जय, जय। गुरु मात पिता गुरु बन्धु सखा, गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, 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 तिमी मुक्ति हौ, मेरो राज श्यामा। गुरु मात पिता गुरु बन्धु सखा, गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी करुणा हौ, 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 तिमी मोक्ष हौ। मेरो राज्य सेवा गुरु मात पिता गुरु बन्धु सखा, गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
बोले भक्तवत्सल भगवान की परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, हजुरले हिजोको प्रसङ्गमा तातमबानीमा ओमकारको महिमा श्रवण गर्नुभयो र ओम प्रणो धनु सर्वह्यात्मा ब्रह्मते लक्ष्य मोचते अप्रमतेन वेदव्यम सर्वतन्मय भवेत्।
जय हो।
हाम्रो शरीर भनेकै ओम रहेछ र हाम्रो शरीर भनेको ओम रहेछ, आत्मा भनेको तीर रहेछ, ब्रह्म भनेको लक्ष्य रहेछ। त्यसै ब्रह्म त लक्ष्य मुच्यते, हामीले सधैँ ब्रह्म प्राप्तिको लागि एउटा लक्ष्य राख्नुपर्ने हुँदो रहेछ। त्यसैले माता देववतीलाई कपिलदेव महाराज भन्नुहुन्छ, प्रकृति पुरुष श्यामी लक्षण पुरुषोत्तमम। हे आमा, जबसम्म लक्ष्यविहीन हुँदछ मनुष्य, त्यो मनुष्यले 84 लाख जुनी भोग्नुपर्ने हुन्छ। त्यसरी 84 लाख जुनी धारण गरे पश्चात हामीले मनुष्य चोलाबाट हामी दिव्य चोला प्राप्त गर्नको लागि हामी संसारको लक्ष्यबाट चुक्नु हुँदैन, हामी लक्ष्यविहीन हुनु हुँदैन, आफ्नो लक्ष्य राख्नु पर्दछ आमा भनेर माता देववतीलाई स्वयं भगवान नारायण स्वरूप जुन नारायण कपिलदेवको रूप धारण गरेर आफ्नो मातृलाई बताउनु हुँदछ, प्रकृति पुरुष स्यामी लक्षणम पुरुषोत्तमम, लक्ष्यमा पुग्नुपर्छ है भनेर आमालाई सांख्य शास्त्रको ज्ञान दिनुभयो। त्यसैले यो शरीर भनेको केवल ओमकार रहेछ भने, तीर भनेको आत्मा रहेछ भने लक्ष्यमा पुग्नुको लागि ब्रह्म त लक्ष्य मुच्यते अप्रमतेन वेदव्यम सर्वतन्मय भवेत्। हाम्रो आत्मालाई परब्रह्म परमात्मामा पुर्याउनको लागि ओमकार त्रिविध ज्ञान का है अनन्त भण्डार, सत रज तम तीन गुण प्रकृति अनन्त अपार। हामीसँग तीन गुण छ, सत रज तम। सतगुण भनेको सात्विक भावना भएको व्यक्ति, जो व्यक्ति कोमल स्वभाव हुँदछ, नम्र स्वभाव हुँदछ, त्यो सात्विक व्यक्ति भनिन्छ। कोही तामसिक हुँदछ, एकदमै रिसाउने, एकदमै दुखी हुने तामसी। राजसी भनेको मनोरञ्जन हेर्न चाहने, संसारको मनोरञ्जनमा रमाउन चाहने भनेको जुन तामसी, राजसी र स्वातसी। राजसी भनेको ब्रह्माजीको गुण, तामसी भनेको शिवजीको गुण र सतगुण भनेको भगवान नारायणको गुण। त्यसैले सत रज तम तीन गुण प्रकृति अनन्त अपार। प्रकृतिको लीला अनन्त छ, अपार छ, अद्वैत छ र हिसाब गरेरै साध्य छैन। त्यसैले बेसुमार ल्याए धन सुमारमै, परमात्माको धाम पनि बेसुमार छ। संसार पनि नापेर सकिँदैन, डुलेर सकिँदैन, हिँडेर सकिँदैन। संसार पनि विचित्र छ। त्यसैले यो सत रज तम तीन गुण प्रकृति अनन्त अपार, जागृत स्वप्न सुषुप्ति अवस्था तीन है। जागृत र स्वप्न सुषुप्ति भनेको के हो भन्दा हजुर हामी अहिले सचेतमा छौँ, भरे रात्रिकालमा सुत्ने बेलामा अचेत हुन्छौँ। अहिले हामी सचेत छौँ, अहिले हामी बोलेको सुन्छौँ, हेर्न सक्छौँ, हिँड्न सक्छौँ, कसैसँग बातचित गर्न सक्छौँ, कसैसँग कुराकानी गर्न सक्छौँ। यो अवस्था भनेको हाम्रो केवल के हो? हाम्रो अवस्था, अहिलेको अवस्था भनेको यो सचेत अवस्था हो। जब हामी रात्रिकालमा हामी बिछौनामा गएर विश्राम गर्छौँ, त्यो बेलामा हाम्रो सचेत अवस्था गुमेर हामी अचेत अवस्थामा पुग्छौँ। न त हामी सुन्न सक्छौँ, न त हामी बोल्न सक्छौँ, न हिँड्न सक्छौँ, न सोच्न सक्छौँ, न भोजन ग्रहण गर्न सक्छौँ, न उठ्न सक्छौँ, न बस्न सक्छौँ। हामी त्यो बेलामा अचेत अवस्था हुन्छौँ। त्यसलाई स्वप्न शरीर भनिन्छ। अहिले बसिरहेको शरीर, हिँडिरहेको शरीर, बोलिरहेको शरीर, कुराकानी गरिरहेको शरीरलाई जागृत शरीर भनिन्छ भने भरे रात्रिकालमा लीला गर्ने शरीर, बिछौनामा बसेर निन्द्राको आवरणमा घेरिएर बस्ने शरीरलाई स्वप्न शरीर भनिन्छ। भने जुन स्वप्न शरीर पश्चात पनि अर्को एउटा शरीर छ, जागृत स्वप्न सुषुप्ति। सुषुप्ति भनेको चाहिँ स्वप्नमा गएको पनि थाहा नपाउनु, बिउजिरहेको पनि थाहा नपाउनु। स्वप्नमा छौँ भनौँ भने सपना देखेको छैन, बिउजेको छौँ भने बिछौनामा छौँ। कसैले आज त मैले सपना नदेखिकनै रात कटाएँ भन्नुहुन्छ कि भन्नुहुन्न? हजुरहरूले भन्नुहुन्छ नि। सपना नदेखिकन पनि कहिलेकाहीँ हामी रात बिताउँछौँ, त्यो अवस्थालाई सुसुप्ति अवस्था भनिन्छ भने र सुतेर पनि परमात्माको नाम जपिरहने र सपनाको दुनियाँमा, सपनावत दुनियाँमा पनि श्वास श्वासमा प्रभुको नाम जप्नेलाई तुरीय अवस्था भनिन्छ। स्थूल सूक्ष्म कारण देह तिन कर मान, ईश्वर जीव माया भए परा अपराका ज्ञान। ईश्वर र जीव मायाको लीलामा पराज्ञान र अपराज्ञान हुन्छ। पराज्ञान भनेको अलौकिक ज्ञान हो भने अपराज्ञान भनेको लौकिक ज्ञान हो। लौकिक ज्ञानमा हामीले वस्त्र कसरी पहिरिने, घर कसरी बनाउने, परिवार कसरी, परिवारलाई तृप्त दिलाउने, सुख शान्ति परिवारको लागि कसरी हामीले समायोजन गर्ने भन्ने विषयमा चाहिँ हामी लौकिक शिक्षा लिन्छौँ, त्यसलाई अपरा विद्या भनिन्छ भने आत्मा र परमात्माको मोक्ष कसरी गर्ने भन्ने विषयलाई हामीले मूल्याङ्कन गरेर चिन्तन मनन निधिध्यासन गर्नेलाई पराविद्या भनिन्छ। त्यसैले परा अपरा विद्याभन्दा माथि हामी उठ्नु पर्दछ, आत्माको मालिकलाई जान्नु पर्दछ। त्यसैले अपरा विद्या र पराविद्याभन्दा अझै माथि पुगेर परब्रह्म परमात्मालाई हासिल गर्नको लागि जुन अभयम सत्य संशुद्धिर ज्ञान योग व्यवस्थित, जसले ज्ञान र योगद्वारा आफ्नो जीवनलाई व्यवस्थित बनाउँदछ, ज्ञान र योगद्वारा परमात्माको साधना गर्दछ, ऊ लौकिक दुनियाँमा रहेर पनि लौकिकभन्दा धेरै माथि उठिसकेको हुन्छ। देखनको आएर हम दुनिया हमै कारण किए संच, पार हमारा न्यारा नहीं हम पार में बैठे देखे परपञ्च। देख्दा दुनियाँ जस्तो देखिन्छ, जसले जुन तत्त्व ज्ञान प्राप्त गर्दछ, परा ज्ञानभन्दा माथि अपरा ज्ञानभन्दा माथि उठेको छ। ब्रह्म त लक्ष्य मोचते, जसले ब्रह्मको लक्ष्यलाई ब्रह्मलाई हासिल गर्दछ, ऊ देखनको दुनियाँ देख्दा दुनियाँकै साधारण मनुष्य जस्तो देखिन्छ। देखनको आएर हम दुनियाँ देख्दाखेरि ऊ दुनियाँ जस्तै देखिन्छ, पर अक्षरातीत के वासी, ऊ अक्षरातीत परब्रह्म परमात्माको चरण मनन चिन्तनमा यानी निपुण भएर लागिरहेको हुन्छ। अनहोनी ये हक्के करी करके ऐसी फिकर, परमात्माले हामीलाई अनहोनी जीवन दिएको छ। त्यो तुरिया अवस्थाको जीवनलाई अनहोनी जीवन भनिन्छ। स्थूल त तपाईँ हामीले देखेको भयो, सूक्ष्म त स्वप्नको दुनियाँमा गएको भयो, र कारण त सपनामा मस्त भएर खेलिरहेको भयो, र महाकारण शरीरमा प्रवेश गर्दा हामी शरीरमा रहेर पनि हाम्रो चिन्तन चाहिँ परब्रह्ममा यानी सुत्दा पनि, उठ्दा पनि, बस्दा पनि, खाँदा पनि, हिँड्दा पनि परमात्माको अधिक चिन्ता गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। त्यो शरीरलाई महाकारण शरीर भनिन्छ। त्यो अवस्थालाई तुरिया अवस्था भनिन्छ। र त्यो अवस्थालाई स्वप्न जागृत अनि जागृत स्वप्न सुसुप्ति तुरिया अवस्था, जहाँ तुरिया अवस्थामा पुगिन्छ त्यो व्यक्तिले शरीर संसार व्यवहारभन्दा धेरै माथि उठेको हुन्छ। आत्मा परमात्मा र परमधामको चिन्तन मनन गरिरहेको हुन्छ। पर्दे में झुट देखाइया बीच कायम बक्का नजर, जसरी एउटा 3D जसरी एउटा क्यामेराको माध्यमबाट टेलिभिजनको सो हेरे जस्तै हामी पनि परमात्माले देखाएको मायाको सोमा हामी संसारको दृष्टि हेर्न थाल्यौँ। त्यसैले बीच बक्का नजर, परमात्मालाई हेर्दा हेर्दै हामी पलक भन्नुभयो परमात्माले, हामी संसारतिर हेर्न थाल्यौँ। त्यसैले यो संसार हाम्रो घर होइन, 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 यो संसार हाम्रो घर होइन। हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाममा छ, हाम्रो घर परमधाममा छ।
यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन। हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर रङ्ग महल हो, हाम्रो घर परम धाममा छ। हामी जाउँ परम धाम, हामी जाउँ परम धाम, हामी जाउँ परम धाम, हामी जाउँ परम धाम। यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो छ त्यो परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम। यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम। हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर रङ्गमहल, हाम्रो घर रङ्गमहल, हामीले जानु छ त्यो दिव्य धाम, हामीले जानु छ त्यो दिव्य धाम। हामी जाउँ परम धाम, हामी जाउँ परम धाम, हामी जाउँ परम धाम, हामी जाउँ परम धाम। यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन। हाम्रो घर परम धाम, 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 हाम्रो घर परम धाम।
बोले सद्गुरु महाराज की। यो संसार हाम्रो घर होइन, हामी त्यो दिव्य धामबाट आएका आत्मा हौँ, त्यो दिव्य धाममा हामी जानु छ। तसर्थ हे सुन्दर साथ भक्त समुदाय, पर्दे में झुट देखाया बीच कायम बक्का नजर। यो खेलको दुनियाँ देखाउनको लागि परमात्माले एउटा झुटको पर्दा लगाइदिनु भयो र त्यो झुटको पर्दामा हामी अल्झेका छौँ र त्यो पर्दामा हामी रमाएका छौँ र असम्भव दुनियाँ, असम्भव संसारलाई हामी सम्भव मानेर संसारमा लीला गरिरह्यौँ। त्यसैले मेहेर बुढी मेहबुबकी बढी रुह रुह पर हामी परमात्मासँग त्यो प्रेम लीलाको वर्णन हामीले श्रवण गर्यौँ। र आज मेहेर पुरी मेहबुबकी परमात्माले पुरै कृपा गरिरहनु भएको छ र मायाको दुनियाँ र संसारको दुनियाँको परिचय दिनुभएको छ। त्यसैले आज परब्रह्म परमात्मा हामीलाई अवगत गराउनुहुन्छ, हे ब्रह्म अङ्गना हो, आफ्नो अवस्थालाई जान है, सत्य चिद आनन्दलाई चिन, असत जड दुःखलाई चिन। असत जड दुःख भनेको के हो भन्दा असत्यले घेरेको, जडले घेरेको, दुःखले घेरेको। जुन गीतामा श्रीकृष्ण भन्नुहुन्छ, भूमि रापो नलो वायु खमन बुद्धि रेवच अहंकारम इति भिन्न प्रकृति रस्ततः। जसरी पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकार यो आठ आवरणले 14 लोकलाई ढाकेको छ। 14 लोकभन्दा माथि के छ भन्ने कुरालाई आठ आवरणले घेरेको छ। पृथ्वीले अनि जलले, अग्निले, वायुले, आकाशले, मन अनि बुद्धि अनि अहंकार, यी आठ आवरणलाई श्रीकृष्ण गीतामा भन्नुहुन्छ, भूमि रापो नलो वायु खमन बुद्धि रेवच अहंकारम इति भिन्न प्रकृति रष्टतः। यो आठ आवरणमाथि उठ्नुपर्छ है, तब मात्रै आफूलाई आफूभित्रको ज्योति तत्त्वलाई जान्दछौ, तब मात्रै आफूभित्रको प्रकाशलाई प्राप्त गर्दछौ, तब मात्रै आफूभित्रको अन्धकारलाई हटाउन सक्दछौ। र हामीभित्र ती आवरणले घेरेको हुनाले हामीभित्र तुरिया अवस्था, महाकारण अवस्था र आफूले आफूलाई सुसुप्ति अवस्थाभन्दा माथि जाग्नको लागि परमात्माले हामीलाई सक्षम बनाउनुहुन्छ। त्यसैले ज्ञान र बुद्धि अनि विवेकद्वारा, ज्ञान बुद्धि विवेक जबसम्म ज्ञान अनि बुद्धि अनि विवेक अनि विचार र जबसम्म विमर्श हुँदैन तबसम्म परब्रह्म परमात्मादेखि हामी विमुख छौँ। परमधाम त एउटा संसार त एउटा पर्दाले बनाइएको एउटा खेल जस्तै हो, नाटक जस्तै हो। पर्दे में झुट दिखाया, बीच कायम बक्का नजर। अखण्ड परमधामबाट हामी ब्रह्म अङ्गनालाई एउटा संसारको दुनियाँको खेल देखाउनलाई परमात्माले एउटा रच्नु भएको मायाको पर्दा हो। मेहेरपुरी मेहबुबा की परमात्माको धेरै कृपा हामी माथि भएको छ। त्यसैले ईसाई साहेब अर्श की खेल देखाया और नजर। हामीले खेल हेऱ्यौँ, खेलमा भुल्यौँ, माया हेऱ्यौँ, मायालाई मायामा भुल्यौँ, संसार हेऱ्यौँ, संसारमा भुल्यौँ। र यो माया अनि यो खेल र यो संसारभन्दा माथि उठ्नको लागि परमात्माले हामीलाई एउटा सचेत रूपी ज्ञान हामीलाई हृदयमा जसरी बीजारोपण गरिदिनु भएको छ, जसरी पृथ्वी माताको स्थानमा बिउ बीजारोपण गरे जस्तै हाम्रो हृदयमा परमात्माले ज्ञान बीजारोपण गर्नुभएको छ। त्यसैले अभयम स्वत संशुद्धि ज्ञान योग व्यवस्थिति। जो व्यक्ति ज्ञानी हुन्छ, जो व्यक्ति योगी हुन्छ, उसले संसारमा जिउने व्यवस्था र अवस्थालाई सही ढङ्गले मिलाएको हुन्छ। त्यसैले श्रीकृष्ण गीतामा 15 अध्यायको पहिलो श्लोकमा, 16 अध्यायको पहिलो श्लोकमा भन्नुहुन्छ अभयम सत्य संशुद्धिर। अभय चिज प्राप्त गर्नको लागि संशोधन गर, संशुद्धि गर। आफ्नो सम भनेको जान्नु अनि शुद्धि गर्नु भनेको के हो भन्दा विश्लेषण गर्नु। मैले कसैसँग केही कुरा गरिरहँदा त्यो कुराको मूल्याङ्कन कति छ, कति वेटदार छ, तपाईँ हामीले यसो विचार गर्नुहोला। हजुर, हामी बिमारी भयौँ भने किन पानी तताएर पिउँछौँ भन्दा चिसो पानी वेटदार हुन्छ अनि गरम पानी हल्का हुन्छ। हल्का पानी पचाउन सकिन्छ अनि चिसो पानी पचाउन गाह्रो हुन्छ। त्यसैले बिमारी हुँदा चिसो पानी पनि पचाउन सकिँदैन भनेर पानीलाई गरम बनाइन्छ र चिसो पानी एक बोतल र गरम पानी एक बोतललाई हजुरले तराजुमा जोख्नुहोला, त्यो गरम पानीको वेट कम हुन्छ, चिसो पानीको वेट वृद्धि हुन्छ। त्यसैले अभयम सत्य संशुद्धिर ज्ञान योग व्यवस्थित दानस दमश्च यज्ञश्च स्वादयस आप तार्जनम। स्वादयस भनेको आफूले आफूलाई स्वध्याय। हेरिबक्सियो, हामीले के स्वाध्याय गर्ने त भन्दा हामीले कतिको बारेमा कुराकानी गर्छौँ। बाटोमा हिँड्दा अनि घरमा बस्दा, मन्दिरमा जाँदा, आफन्तकोमा जाँदा हामी कसै न कसैको कुराकानी गरि नै रहेका हुन्छौँ। तर त्यसको मूल्य चाहिँ के हो भनेर चाहिँ नि संशोधन यानि ज्ञानद्वारा, तत्त्वमसी भने चाहिँ तत्त्व ज्ञानद्वारा हामीले विश्लेषण गर्ने हो भने मैले कतिखेर जाने समय, कतिखेर जाने कुरा गरेर समय व्यतीत गरेको रहेछु। मेरो परब्रह्म परमात्माले मलाई बहुमूल्य शरीर, बहुमूल्य आत्मा, बहुमूल्य मन, बहुमूल्य बुद्धि, बहुमूल्य चित्त, बहुमूल्य अन्तस्करण, बहुमूल्य आत्मा दिनुभएको छ। त्यसलाई मैले चिन्तन मनन नगरिकन जस्तो मान्यो त्यस्तै संसारमा म ढलिरहेँ। मायाले मलाई तान्दा म तानिरहेँ, मोहले मलाई खिचिरहँदा म खिचिरहेँ, ईर्ष्याले मलाई घसारिरहँदा म लडिरहेँ। पटक पटक ईर्ष्याको दुनियाँ, ईर्ष्याको आवरणमा म लडिरहेँ, डुबिरहेँ, अल्झिरहेँ, झुमिरहेँ, मोहमा फसिरहेँ। यसरी जब आफूले आफूलाई मूल्याङ्कन गरिन्छ तब हामी तत्त्वदर्शीमा पुग्छौँ, तत्त्व ज्ञान पाउँछौँ, तत्त्व परमात्मालाई पहिचान हुन्छौँ, वास्तविक जीवन के हो रहेछ। सबैको इतिहास पढ्दै जान्छौँ, कैयौँको कुराकानी गरेर जीवन व्यतीत गर्छौँ, तर आफूले आफूलाई मूल्याङ्कन र स्वध्याय निधिध्यासन गर्नलाई नै वास्तविक योग क्षमा वहाम्यहम भनेको र त्यसैलाई भनेको कि अभयम सत्य संशुद्धिर ज्ञान योग व्यवस्थित भनेको। दानस दमश्च यज्ञश्च स्वादयश्च पार्जम अहिंसा सत्यम क्रोध त्याग शान्ति र पैसुनम।
जबसम्म हामी हिंसा रहित बन्दैनौँ, हामी अहिंसावादी बन्दैनौँ, हिंसादेखि पर भाग्दैनौँ, तबसम्म हामीले आफूले आफूलाई शान्तिको मार्ग दिनै सक्दैनौँ। महात्मा गान्धीले "There is no way to peace, peace is the way" भनेर शान्तिको बाटो त बताउनु भयो, तर हामीले शान्तिको मार्ग रोज्नको लागि पहिला हामीले शान्तिको लाइन त अपनाउनु पर्यो, शान्तिको एरियामा त हामी पुग्नु पर्यो। त्यसको लागि हामी अहिंसा सत्यम क्रोध त्याग शान्ति रपैशुनम दया भूतेषु लोलुप्तम मार्वरहिर चापलम तेज क्षमा धृति शौच मद्रोह नातिमानिता भवन्ति सम्पदं दैवी मभिजातस्य भारत। हे अर्जुन, जबसम्म हामीले यो गुणलाई अपनाउँदैनौँ, जबसम्म सतगुण के हो, तमगुण के हो, रजगुण के हो, रजगुण भनेको इच्छा वृद्धि गराउने, जति भए पनि नपुग्ने बनाउने रजगुणको धर्म हो। तमगुण चाहिँ नि यो सबै कुरा केही होइन, केवल अन्धकारै अन्धकार रहेछ भनेर जसरी आँखा चिम्लिँदा केही देखिँदैन, अन्धकार देखिन्छ, त्यो तमगुण हो भने जब खोलेर हेर्दा संसार सबै देखिन्छ, त्यो रजगुण हो भने अनि सन्तुष्टि हुने चाहिँ सतगुण हो। त्यसैले सत रज तम तीन गुण प्रकृति अनन्त पार। हामीसँग त्यो सत रज तम तीन गुण छ। हेरिबक्स्यो, त्यो गुणलाई कसलाई पहिला प्राथमिकता दिने? सतगुणलाई अगाडि सार्ने कि तमगुणलाई अगाडि सार्ने कि रजगुणलाई अगाडि सार्ने कि हाम्रै हातमा छ। जबसम्म हामीलाई ज्ञान र बुद्धि अनि विवेकले शरीरलाई चलाउँदैन, तब सतगुण के हो, रजगुण के हो, तमगुण के हो, निदाउनु के हो, जाग्नु के हो, खानु पिउनु सुत्नु उठ्नु बस्नु, संसारकै लागि हामी अल्मलिरहेका हुन्छौँ। त्यसैले परमात्मा भन्नुहुन्छ, हे भक्तजन, धेरै माथि उठ्नुहोस् है, तत्त्व ज्ञानलाई अपनाउनुहोस्, तत्त्व वृद्धि गराउनुहोस्, तत्त्व महिमा जान्नुहोस्, स्वयंले स्वयंलाई जान्नु भन्नुहुन्छ। इश्क साहेब अर्श की खेल देखाया और नजर। परमात्माले हामीलाई प्रेम दिनुभयो, परमात्माले हाम्रो जीवनको महत्त्व बताउनुभयो अनि मायाको खेलको परिचय पनि दिनुभयो। माया भनेको के हो? कसैले पैसालाई माया भनिन्छ, कसैले स्त्रीलाई माया भनिन्छ, कसैले फिल्मको पर्दा हेरिरहँदा मायासँग जोडिन्छ। माया वास्तविक के हो भने माया भनेको शब्द नै भ्रम हो। होइनलाई हो बनाउने तत्त्वलाई चाहिँ माया हो। स्त्री माया होइन। यदि कुनै पत्नीले पतिलाई धर्ममा लगाउँछ भने त्यो पत्नी माया होइन। यदि धर्ममा पतिको लागि मन्दिर लिएर सधैँ धर्म कर्ममा लगाउन पत्नीले पतिलाई लिएर जानुहुन्छ भने त्यो पत्नी कहिले पनि स्त्री माया हुँदैन। यदि त्यो पत्नीले जुवातास खेल्ने ठाउँमा व्यभिचारी स्थानमा लिएर घसारेर पतिलाई लिएर जान्छ भने त्यो पत्नी माया हुन्छ। त्यसैले शरीरसँग मायालाई जोड्ने होइन, गुण र प्रविधिसँग मायालाई जोड्ने हो। त्यसैले कोही जसरी एकजना नामदेव भन्ने ब्राह्मण हुनुहुन्थ्यो, उनको पत्नीले सधैँ भक्तिमा लगाए आफ्नो पतिलाई। एकजना तुकाराम नाम गरेका व्यक्ति थिए, उनका पत्नी चाहिँ कहिले भक्ति गर्न रुचाउँदैन थियो। त्यसैले नामदेवका पत्नी चाहिँ पतिलाई मन्दिर मात्रै लिएर जाने भएको हुनाले धेरै प्रसन्न भए आफ्नो पत्नीको भक्ति देखेर। तर तुकाराम चाहिँ पत्नी देहान्त हुँदा पनि प्रसन्न भए रे। किन भन्दा मन्दिर जानै नदिने, भक्ति गर्नै नदिने, माला जपे मालै कैँचीले काटिदिने, पुष्प चढाउँछु मन्दिरमा लिएर जान्छु भन्दा पुष्प नै भर्याङ मुनि खसालिदिने, भर्याङमा लगेर मुनि राखिदिने, त्यो नागेको फुल चढाउनु भएन। जल चढाउन जान्छु भन्दा जलमा जुठो जल जुठो पानी लगेर मिसाइदिने, भक्ति गर्छु भन्दा पतिलाई पटक पटक विघ्न डाल्यो। त्यसैले जुन दिन आफ्नो पत्नी गुज्रियो त्यो दिन ती तुकाराम भन्नुहुन्छ, भलो भयो जन्जाल गयो, म सुखे भजो गोपाल, धन्न मेरो अर्धाङ्गिनी बित्यो, अब म गोपाल भगवानको भक्ति गर्न पाएँ भनेर नाच्न थाल्नुभयो अरे तुकाराम।
तर नामदेव चाहिँ कस्तो थियो, उनको पत्नीले के गर्नुहुन्थ्यो भन्दा रात्रिकालीन उठेर बगैँचाबाट फुल टिपेर ल्याउनुहुन्थ्यो, जल भरेर ल्याउनुहुन्थ्यो, अबिर केसरी बनाइदिन्थ्यो, फलफुलहरू सजाइदिनुहुन्थ्यो, भगवान्लाई भोग व्यञ्जन बनाइदिनुहुन्थ्यो। अनि भन्नुहुन्थ्यो, स्वामी उठी बक्सियो, प्रभुको भजन भक्ति गर्ने बेला भयो, भजन भक्ति गरिस्यो, पाठ पूजा गरिबक्स्यो, आराधना साधना गरिबक्स्यो भनेर आफ्नो पतिलाई जगाउनुहुन्थ्यो। त्यसैले उनले भन्थ्यो, मेरो पत्नी पत्नी नभएर भक्तिनी हो, मेरो पत्नी पत्नी नभएर माया नभएर भक्तिनी हो भनेर नामदेव बताउनुहुन्थ्यो भने तुकाराम चाहिँ भक्ति गर्नै नदिने पत्नी परेको हुनाले भलो भयो जन्जाल गयो, सुखे भजौँ श्री गोपाल। हेर्नुहोस् त, यसैले संसारमा मायालाई पैसासँग जोड्ने होइन रहेछ, मायालाई स्त्री र पुरुषसँग जोड्ने होइन रहेछ। कुन चिज के को लागि प्रयोगमा आयो, यदि परमात्माको मन्दिर बनाउनको लागि सम्पत्ति आय आर्जन गरेको छ भने धर्म अर्थ काम मोक्ष यस्य चतुर्विध नाम, जबसम्म हामीले अर्थ आय आर्जन गर्छौँ, अर्थलाई हामीले कमाउँछौँ, धर्ममा लगानी गर्छौँ भने त्यो सम्पत्ति माया भएन। त्यसैले हामीले जुन सम्पत्तिलाई परमात्मामा लगायौँ त्यो सम्पत्ति माया भएन। त्यसैले माया जुवा खेल्नेमा लगायो सम्पत्ति भने त्यो सम्पत्ति माया भयो, व्यभिचारी स्त्रीमा लगायो भने त्यो सम्पत्ति माया भयो, हैन? अर्काको लागि दुःख दिनको लागि कसैलाई वध गर्नु 50 लाख दिन्छु भन्यो भने त्यो माया भयो पैसा। तर मन्दिर बनाउनको लागि, पूजापाठ गर्नको लागि र दिन दुखीको सेवा गर्नको लागि द्रव्य खर्चिन्छ भने त्यो द्रव्य माया भएन। त्यसैले तत्त्वदर्शी, तत्त्वमसी, तपाईँ हामीले तत्त्व ज्ञान पायौँ भने थाहा हुन्छ प्रयोग के को लागि गर्ने, खर्च के को लागि गर्ने, हामीले बोलेको बानी कहाँ खर्च भइरहेको छ, सोचेको दिमागको शक्ति कहाँ खर्चिएको छ, त्यो चाहिँ मूल्याङ्कन गर्ने भनेको स्वाध्याय हो। आफूले आफूलाई जान्ने, आफूले आफूलाई पढ्ने, आफूले आफूलाई चिन्ने र परमात्मालाई चिन्ने वास्तविक ज्ञान नै तत्त्वदर्शी ज्ञान हो। त्यसैले अहिंसा सत्यम क्रोध त्याग शान्ति र पैसुनम दया भूतेषु लोलुप्तम। जब हामीसँग अहिंसा भाव जाग्छ नि, तब भित्र दया आफै पलाउँछ, हाम्रो हृदय दयाले भरिएको हुन्छ। त्यसैले हामी दयाको भण्डार परमात्मासँग माग्दछौँ। हे दयालु भण्डार भरिदेन भनेर हामी माग्छौँ परमात्मासँग, तर हामीलाई परमात्माले हामी जब सत्मार्गमा लाग्न थाल्छौँ तब दया आफै भरेर आउँछ हृदयमा। जसरी हामी जमिन जति खन्दै जान्छौँ त्यहाँ पानीको मूल फुट्छ, मूल जल मुनि मुनि गएपछि हामीले जल पाउँछौँ, किनकि यो पृथ्वी मुनि जलै जल त छ। कसैले भन्थे नि, यो पृथ्वीलाई केले चाहिँ चुमक, न कुनै चुमक छ, पृथ्वीलाई केले चाहिँ यो धानी राखेको होला, यतिका 7 अरब मनुष्यहरू बस्नुहुन्छ र पृथ्वी मुनि त पानी नै पानी छ, पानी नै पानी छ, पानी नै पानी छ भन्नुहुन्छ। वास्तवमा मुनि पानी नै छ, पानीमाथि पृथ्वी कसरी अडिएको होला भने जस्तै जसले तत्त्व ज्ञान पाउँछ त्यो पनि थाहा पाउँछ। परब्रह्म परमात्माको शक्तिले अडेको हो, शक्ति छ नि त। यहाँ अणु त्रेस रनु जो भागवतमा कथा आउँछ नि हैन, लव छेन अनि अणु परमाणु भन्ने कुराहरू आउँछ, यो विज्ञानमा पनि यो कुराहरू आउँदछ। र यो पृथ्वीलाई कसले घेरेर राखेको छ भन्दा भगवान स्वयं नारायणले अतल वितल सुतल तलातल महातल सातल पातल भूलोक भूर्गलोक स्वर्गलोक महलोक जनलोक तपोलोक सतलोक सबै त बोकिराख्नु भएको छ, त्यसैले धानिरहेको हो। त्यसैले आउनुहोस्, भक्तिभावमा समाहित हौँ, भक्ति रसमा समाहित हौँ।
झनै आँट्यो झनै आँट्यो जिन्दगानी झनै आँट्यो, झनै आँट्यो झनै आँट्यो जिन्दगानी झनै आँट्यो, झनै आँट्यो झनै आँट्यो।
जाने ठेगान छैन, कहिले जाने थाहै छैन। जानै आँट्यो जानै आँट्यो, जिन्दगानी जानै आँट्यो।
यो भव्य ताली भक्त सुन्दर साथीहरू।
दया धर्मको मूल हो भनी दुखीमाथि दया गर्नु। दया धर्मको मूल हो भनी दुखीमाथि दया गर्नु। सत्सङ्गको अमृतले जीवन सार्थक बनाउनु। सत्सङ्गतको अमृतले जीवन सत्सङ्ग बनाउनु। दया धर्मको मूल हो भनी दुखीमाथि दया गर्नु। दया धर्मको मूल हो भनी दुखीमाथि दया गर्नु। सत्सङ्गको अमृतले जीवन धन्य बनाउनु। सत्सङ्गको अमृतले जीवन धन्य बनाउनु। जानै आँट्यो जानै आँट्यो, जिन्दगानी जानै आँट्यो। जानै आँट्यो जानै आँट्यो, जिन्दगानी जानै आँट्यो। कहाँ जाने ठेगान छैन, कहिले जाने थाहै छैन। कहाँ जाने ठेगान छैन, कहिले जाने थाहै छैन। साधु आउँछन् सन्त आउँछन् मानिसलाई जगाउन। साधु आउँछन् सन्त आउँछन् हामीलाई जगाउन। सत्सङ्ग सुनाउँछन् सत्मार्गमा लगाउन। सत्सङ्ग सुनाउँछन् हामीलाई जगाउन। लागो हामी धर्मतिर जीवन सफल बनाउन। लागो हामी धर्मतिर जीवन सफल बनाउन। जानै आँट्यो जानै आँट्यो, जानै आँट्यो जानै आँट्यो, जिन्दगानी जानै आँट्यो, जिन्दगानी जानै आँट्यो। कहाँ जाने ठेगान छैन, कहिले जाने थाहै छैन। कहाँ जाने ठेगान छैन, कहिले जाने थाहै छैन।
हामीले, आफू जाने त कुरै छैन। सबै गएको देख्यो हामीले, आफू जाने त कुरै छैन। जानै आँट्यो जानै आँट्यो, जिन्दगानी जानै आँट्यो। जानै आँट्यो जानै आँट्यो, जिन्दगानी जानै आँट्यो। कहाँ जाने ठेगान छैन, कहिले जाने थाहै छैन। कहाँ जाने ठेगान छैन, कहिले जाने थाहै छैन। मृतहरूलाई मार्यो हामीले, आफू मर्ने त थाहै छैन। मृतहरूलाई मार्यो हामीले, आफू मर्ने त थाहै छैन। सब गएको देख्यो हामीले, आफू जाने त कुरै छैन। सबै गएको देख्यो हामीले, आफू जाने त कुरै छैन। जानै आँट्यो जानै आँट्यो, जानै आँट्यो जानै आँट्यो, जिन्दगानी जानै आँट्यो। जानै आँट्यो जानै आँट्यो, जिन्दगानी जानै आँट्यो। कहाँ जाने ठेगान छैन, कहिले जाने थाहै छैन। कहाँ जाने ठेगान छैन, कहिले जाने थाहै छैन। कहिले जाने थाहै छैन, कहाँ जाने ठेगान छैन।
हरे कृष्ण कन्हैया लाल की।
जय।